मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे। माननीय सोबिता गौतमजीले कोही व्यक्तिप्रति इङ्गित नगरिकन प्रधानमन्त्रीका कार्यक्रममा नि त चलेछ नि त भन्दै गर्दा 2 दिनसम्म रोइलो गर्नेहरूले हिजोबाट त नाउँ नै भक्का भगा त प्रतिवाद गर्न सक्छौ? सक्दैनौ। गृहमन्त्री राजीनामा दे, उच्च स्तरीय छानबिन समिति गठन गर। राष्ट्रिय स्वतन्त्र पार्टीले तथ्यमा नटेकी प्रमाण सङ्कलन नगरी तिमीहरूले जस्तो अरूले लेखेर दिएको चिर्केटो थर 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 हुँदै गरी पढ्ने गरेका छैन सदनमा। तथ्यमा टेकेर तथ्य खोजेर बोल्ने गरेका छ। हाम्रा पार्टी सभापतिले समातेर ल्याउनु भएका बेचैन झाको बोली बन्द गरा कसले हो? पार्टी सभापतिसँग संवाद भएको थियो। निर्भीक हुनुहुन्छ, निर्भीक हुनुहुन्छ भन्दै हुनुहुन्छ। मलाई जति दुःख दिन्छन् 84मा 2/3 पुग्ने आधार उति बलियो बन्छ हरिजी भन्नुभएको छ। 84सम्म संख्या पुर्याएर हामीले सदनमा उठाएका यी विभिन्न कालखण्डका भ्रष्टाचारसँग सम्बन्धित ती फाइलहरू खोल्छौँ, खोल्छौँ। बेचैन झालाई बोल्ने बनाउँछौँ, बनाउँछौँ। रवि लामिछानेमाथि जति धेरै प्रतिशोध साध्छौँ, जति धेरै दुःख दिन्छौँ, 84मा हाम्रा लागि चाहिने यथेष्ट संख्याको लागि जङ बन्दैछ। जग कति दिन्छौ दुःख? कुनै दलको नाम लिएको छु? छैन। कसैप्रति इङ्गित गरेको छु? छैन। भ्रष्टाचारी मुर्दाबाद भन्यो, ट्वाक्कै कुरा बुझ्छन्, हामीलाई गाली गरेको छ भन्छन्। कस्तो बुझ्ने? कुन कार्यक्रममा कता भ्रष्टाचारी मुर्दाबाद भनेको हामीलाई गाली गरेका छन् भन्छ है। तिमीहरूको लागि अन्तिम भोज हो, अन्तिम भोज। प्रवासमा 84मा यो 2 वर्षको दसैँ तिहार चाडबाडमा घर नआएर 84मा मत हाल्न जानको लागि तयार प्रवासी दाजुभाइ दिदीबहिनीहरूले गरिरहनु भएको छ। राजनीतिक प्रतिस्रोत विरुद्ध सशक्त रूपमा एक ढिक्का भएर अगाडि बढ्छौँ। युवाको साथ छ, अभिभावकको आशीर्वाद छ। यो राजनीतिक प्रतिस्रोत र रवि लामिछाने माथि दिएको दुःख, त्यो दुःखका लागि देशैभरिका आमाहरूले हरेक दिन पूजामा एक जोर बत्ती थपेर बाल्ने गर्नुभएको छ। देशभरिका आमाहरूले भाकल गर्नुभएको छ, उपवास बस्नु भएको छ, बाहरूको आशीर्वाद छ। विदेशीएका र विदेशमा भिजिट भिसाको नाउँमा अलपत्र परेका हाम्रा प्रिय युवा दाजुभाइ दिदीबहिनीको आवाज गुन्जिएको हो सदनमा। हाम्रा आवाज पचाउन नसक्नेहरूले मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, उच्च स्तरीय छानबिन समिति गठन गर, उच्च स्तरीय छानबिन समिति गठन गर। यो हामी 19 जनाको मात्रै आवाज होइन। यो देशमा पसिना बगाउने ठाउँ, पाखुरा बजार्ने ठाउँ नपाएर श्रमको उचित श्रम गर्न पाइने एउटा अभिलाषा बोकेर त्यसमा तस्करहरूको सेटिङमा परेर पकेट काटिएका युवाहरूको आवाज हो सदनमा गुन्जिएको आवाज। यो देशमा पसिना बगाउने ठाउँ नभएर विदेशीएका र विदेशमा भिजिट भिसाको नाउँमा अलपत्र परेका हाम्रा प्रिय युवा दाजुभाइ दिदीबहिनीको आवाज गुन्जिएको हो सदनमा। हाम्रा आवाज पचाउन नसक्नेहरूले माननीय सोबिता गौतमजीले कोही व्यक्तिप्रति इङ्गित नगरिकन प्रधानमन्त्रीका कार्यक्रममा नि त चलेछ नि त भन्दै गर्दा 2 दिनसम्म रोइलो गर्नेहरूले हिजोबाट त नाउँ नै भक्का भगा त प्रतिवाद गर्न सक्छौ? सक्दैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीले तथ्यमा नटेकी प्रमाण सङ्कलन नगरी तिमीहरूले जस्तो अरूले लेखेर दिएको चिर्केटो थर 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 हुँदै गरी पढ्ने गरेका छैन सदनमा। तथ्यमा टेकेर तथ्य खोजेर बोल्ने गरेका छ। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हो भ्रष्टाचार विरुद्धको हाम्रो अभियान र हामीले थालेको र चालेको कदमबाट तिलमिलाएकाहरूले बेचैन झा समात्ते पश्चात आज 11 महिना भयो, मिडियाका साथीहरू पनि हुनुहुन्छ, यसलाई चाहिँ अलि हाइलाइट गरिदिनु होला। बेचैन झालाई हिरासतभित्र बोल्नै नदिने कसले बनायो, बोली बन्द गरेर राख्या कसले हो? बेचैन झाको बोली आएको छैन बयानमा, हजुर बोल्नै नसक्ने बनाएर राखेका छन्। हाम्रा पार्टी सभापतिले समातेर ल्याउनु भएका बेचैन झाको बोली बन्द गरा कसले हो? हो, ती बन्द गराउनेहरूलाई म खबरदारी हो भन्न चाहन्छु। भुटानी शरणार्थी।
काण्डको छानबिनका फाइल जसरी लुकाएर राखेका छौ, संख्या पुगेन हजुर, यसपटक संख्या पुगेन। 84सम्म संख्या पुर्याएर हामीले सदनमा उठाएका यी विभिन्न कालखण्डका भ्रष्टाचारसँग सम्बन्धित ती फाइलहरू खोल्छौँ, खोल्छौँ। बेचैन झालाई बोल्ने बनाउँछौँ, बनाउँछौँ। गिरिबन्धु गिरिबन्धु भन्नेहरू चकमन्न छ अहिले, चकमन्न छ, हुँदैन नि त बोल्न, अब त चकमन्न भइराखेको छ। हेरौँ, संख्याको दम्बको आधारमा यो रवैया, यो शैली, यो चरित्र र यथाको अहिलेको यो राजनीतिक व्यवहार तिमीहरूको लागि अन्तिम भोज हो, अन्तिम भोज। बोलेकै आधारमा, एउटा स्ट्याटस सेयर गरेकै आधारमा र तिमीले मचाएका 35 वर्षका यी वितण्डाका विरुद्ध बोलेकै आवाजमा लोकतन्त्रको ठुला भाषण गर्नेहरू, उन्नत लोकतन्त्रको सपना देखाउनेहरूले भक्का भक मान्छे थुनिराखेका छन्। हो, तिम्रा अन्तिम भोजका विरुद्धमा युवा जागेको छ, युवा बोल्नेछ। एकजना रवि लामिछानेलाई थुनेर, एकजना रवि लामिछानेलाई दुःख दिएर, एकजना रवि लामिछानेलाई प्रतिशोध साँचेर यी आवाजहरू बन्द हुने छैन। चितवनबाट सल्किएको त्यो झिल्को 79मा मसाल बनेको छ, 84मा डढेलो बन्दैछ हजुर, डढेलो बन्दैछ, रोकिनेवाला छैन। रवि लामिछानेमाथि जति धेरै प्रतिशोध साध्छौ, जति धेरै दुःख दिन्छौ, 84मा हाम्रा लागि चाहिने यथेष्ट सङ्ख्याको लागि जग बन्दैछ, जग जग। कति दिन्छौ दुःख? अलि अगाडि पार्टी सभापतिसँग संवाद भएको थियो, निर्भीक हुनुहुन्छ, निर्भीक हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। मलाई जति दुःख दिन्छन् 84मा 2/3 पुग्ने आधार उति बलियो बन्छ हरिजी भन्नुभएको छ। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र प्रवासमा सङ्गठन निर्माणको क्रममा हामी हिँड्दै गर्दा झल्को आइराखेको छ। यो झल्को आम नागरिकले दिइराख्नु भएको छ। सङ्गठन निर्माणको अभियान व्यापकता पाइराखेको छ। प्रवासमा 84मा यो 2 वर्षको दसैँ तिहार चाडबाडमा घर नआएर 84मा मत हाल्न जानको लागि तयार प्रवासी दाजुभाइ दिदीबहिनीहरूले गरिरहनु भएको छ। हो प्रिय साथीहरू, राजनीतिक कालखण्डको यो अहिलेको युवा जागरणको अभियान, युवा चेतनाको अभियान, विवेकशील युवाहरूको विवेकी अभियान कसैले छेकेर छेकिनेवाला छैन, पुराना र यथास्थितिवादीहरूले रोकेर रोकिनेवाला छैन। यो मञ्चबाट रोचक छ, रोचक छ। यो मञ्चबाट कुनै दलको नाम लिएको छु छैन, कसैप्रति इङ्गित गरेको छु छैन। भ्रष्टाचारी मुर्दाबाद भन्यो, ट्वाक्कै कुरा बुझ्छन्, हामीलाई गाली गरेको छ भन्छन्। कस्तो बुझ्ने? कुन कार्यक्रममा कता भ्रष्टाचारी मुर्दाबाद भनेको हामीलाई गाली गरेका छन् भन्छ है। हो, बुझ्ने छन् यिनीहरू, बुझेका छन् यिनीहरूले, भुइँमा के चलिराखेका छ पनि बुझिराखेका छन्। प्रिय साथीहरू, आगामी दिन चुनौतीपूर्ण छ, सङ्घर्षपूर्ण छ। राजनीति परिवर्तनका लागि, भ्रष्टहरूको हातबाट सत्ता खोस्नका लागि पक्कै पनि आगामी दिन जटिल छ, चुनौतीपूर्ण छ। ती चुनौतीहरू, ती जटिलताहरू पारा लगाउँछौँ। राजनीतिक प्रतिस्रोत विरुद्ध सशक्त रूपमा एक ढिक्का भएर अगाडि बढ्छौँ। युवाको साथ छ, अभिभावकको आशीर्वाद छ। यो राजनीतिक प्रतिस्रोत र रवि लामिछाने माथि दिएको दुःख, त्यो दुःखका लागि देशैभरिका आमाहरूले हरेक दिन पूजामा एक जोर बत्ती थपेर बाल्ने गर्नुभएको छ। देशभरिका आमाहरूले भाकल गर्नुभएको छ, उपवास बस्नु भएको छ, बाहरूको आशीर्वाद छ। यही आशीर्वाद, बुवा आमाको अभिभावकको यही आशीर्वाद, युवाको यो किसिमको साथले 84 हाम्रो हुनेछ, 84 हाम्रो हुनेछ। 84 को स्थानीय तहको चुनाव तारकेश्वरको 11वटै वडा हाम्रो हुनेछ मेयर र उपमेयर, हाम्रो हुनेछ टोखा, हाम्रो हुनेछ। अन्तिममा साथीहरूले बोलाउनु भयो, आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज सदनमा र सार्वजनिक कार्यक्रमहरूमा म गर्व गर्छु मान्य शिशिर दाई, मान्य गणेश दाई, दाई नै भन्छु। हामीले खोजेको राजनीति, हामीले थालेको अभियान शिशिर दाईहरू नै हो। हामीले थालेको अभियान गणेश पराजुलीहरू नै हो यो देश बनाउने। नीति निर्माणको तहमा, सदनमा उद्यमशीलताको सफलता पश्चातको राजनीति माननीय गणेश पराजुलीबाट सिक्न सकिन्छ। शिशिर दाईको शालीनता, शिशिर दाईको भद्रता, शिशिर दाईको त्यो बोलीको माधुर्यता र त्यो शिशिर दाईको शिक्षा क्षेत्रको त्यो विज्ञता शिशिर दाईबाट सिक्न सकिन्छ। प्रिय क्षेत्र नम्बर 6 निवासी मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी आएसी शिशिर खनालले चुनाव जितेसी युट्युब र फेसबुक बनाए होइन। जनताका आवाज, यो क्षेत्रको आवाज यो 3 वर्षमा मान्य शिशिर दाईले सदनमा प्रस्तुत गरेको जति 15 वर्षसम्म यिनीहरूले गरेका थिएनन्। यो क्षेत्रको लागि खटाई 6 नम्बर क्षेत्र मैले याद गरिराखेको छु, शिशिर दाईको खटाई 15 वर्षसम्म यस क्षेत्रबाट मान्य हुनुभएकाले गरेका थिएन। अर्को छ जबरजस्त भाष्य, बजेटका सन्दर्भका कुराहरू हुन्छन्। फलानले जित्या भए त बजेट बेसमारी ल्याउँथ्यो, फलानले ल्याएन भने होला नि यहाँ पनि होइन। यो क्षेत्रका लागि बजेट निर्माणको समयमा मान्य शिशिर दाईको सिङ्गो टिम सचिवालय कसरी खटेको छ र अघिल्ला अघिल्ला वर्षभन्दा 1 रुपियाँ पनि कमी भएको छैन यो क्षेत्रमा विनियोजन गर्न। हामी मात्रै मैले लिएर आओ भन्दै होडबाजी गर्दैनौँ, मैले लिएर आओ भन्दैनौँ। हामी राज्यको कर, जनताले तिरेको कर जनतामा फिर्ता भयो भन्छौँ। मान्य शिशिर दाईले खट्नु भएको छ यहाँको विकास निर्माणका काम र यो क्षेत्रको समग्र विकासका लागि सदनमा आवाज उठाउनु भएको छ। म गर्व गर्छु शिशिर दाईको लगनशीलता, गणेश दाईको क्षेत्रप्रतिको यो लगनशीलताको लागि म विशेष सम्मान गर्छु र तपाईँहरूले गर्व गर्दा हुन्छ। जनप्रतिनिधि शिशिर दाई जस्तै खोज्या हो, जनप्रतिनिधि गणेश पराजुली जस्तै खोज्या हो। आम नागरिकले 84मा शिशिर दाई जस्तै, गणेश दाई जस्तै 37,000 उम्मेदवार तयार पार्दैछौँ। 37,000 उम्मेदवार। काठमाडौँ 16 हाम्रा वडाध्यक्ष रोजिना जस्तै खोज्या हो, 37,000 रोजिनाहरू तयार पार्दैछौँ। यो महाअभियानमा जुट्नुहोला। 84को स्थानीय तहको चुनावका लागि चुनावी रणनीतिसहित सङ्गठन निर्माणमा लाग्नुहोला। योग्य, क्षमतावान, इमान्दार उम्मेदवारहरू खोज्नुहोला। यो क्षेत्र 84मा हाम्रो बनाउनका लागि तम तयार रहनुहोला। सबैको जय होस्, नेपालको जय होस्, काठमाडौँको जय होस्। जय घन्टी।